हेलो साथीहरू, welcome back, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु हिमाचल प्रदेशको कुल्लू जिल्लामा रहेको एकदमै प्रसिद्ध मन्दिर, जसको नाम चाहिँ बिजुली महादेव मन्दिर रहेको छ। र यस मन्दिरमा हरेक 12 वर्षमा बिजुली चम्किँदाखेरि त्यस मन्दिरभित्र रहेको शिवलिङ्गमा बिजुली पर्ने गर्दछ र त्यो शिवलिङ्ग टुट्ने गर्दछ। र स्थानीयका भनाइअनुसार त्यस टुटेको शिवलिङ्गमा त्यहाँका पुजारीले मक्खन लगाएर जोडिने त्यहाँका स्थानीयहरूले बताएका छन्। र यो मन्दिर एकदमै उचाइमा रहेको छ, जस्तो कि तपाईहरु देख्न सक्नुहुन्छ। हामी उकालोतर्फ लागिरहेका छौँ र म र मसँग केही चारजना साथी, हामी चारजना मिलेर यस मन्दिरको दर्शनका लागि जाँदैछौँ। र हामी करिब बिहान 4 बजीतिर ढालपुर चोकदेखि मन्दिरतर्फ अघि बढेका थियौँ र अहिले हामी मन्दिरको नजिकै पुगेका छौँ र अबको केही बेरमा हामी मन्दिरमा पुग्नेछौँ र तपाईँलाई बाँकी मन्दिरमा के कस्तो छ, त्यहाँका स्थानीय र त्यहाँ पूजापाठ बाँकी सबै चिज देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, एकजना मेरो पछाडि पछाडि अनि म त्यसपछि अरू दुईजना अगाडि। साथीहरू, यो मन्दिर चाहिँ निकै माथि उचाइमा रहेको छ र देवोकै देव महादेव, यहाँको नाम चाहिँ रहेको छ बिजुली महादेव। सुन्दा पनि अचम्म लाग्न सक्छ कि तपाईँहरूलाई बिजुली महादेव यस्तो पनि नाम हुन्छ भनेर, तर आज हामी तपाईँलाई देखाउनेछौँ साँच्ची नै यस मन्दिरको विशेषता। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू, हामी उकालोतर्फ बढिरहेका छौँ र साइडमा चाहिँ पालहरू राखिएको छ सानसाना क्याम्प बनाएर। र यस क्याम्पमा चाहिँ के रहेको छ भन्दाखेरि यहाँका स्थानीयहरूले पूजापाठका सामग्रीहरू बेच्न राख्नुभएको छ। देख्न सक्नुहुन्छ दुईजना अगाडितिर बढिराख्नु भएको छ र अब हामी चाहिँ चाँडै नै आएको हुनाले यहाँ चाहिँ अहिले कुनै पनि दोकान खोलिएका छैन र त्यसैले हामी पूजाका सामान नलिई अगाडितर्फ बढिरहेका छौँ। अब हामी मन्दिरको लगभग नजिकै नजिकैतिर पुग्न आँटिसकेका छौँ। हेर्दैछौँ हामी तलतिर दोकान कुनै खोलिएका छन् कि छैनन् भनेर। अब चाहिँ देख्न सक्नुहुन्छ हामी निकै माथि आइपुगेका छौँ। अब हामी मन्दिरको एकदमै नजिक पुगेका छौँ। अबको केही बेरमै हामी मन्दिरमा पुग्नेछौँ। र मलाई चाहिँ यो कपाल लामो कपाल पालेको राखेको हुनाले चाहिँ एकदमै यो उकालोमा हिँड्दाखेरि चाहिँ हातले चलाएको चलाएको गर्नु परेको थियो। साथीहरू थाकेर बस्न थालिसकेका छन्, धेरै बेरको उकालो हो चढाइपछि। जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ हामी र भिडियोको भोइस पनि खासै राम्रोसँग खिच्न सकिएको छैन। अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई अवश्य पनि राम्रो भ्लग मिल्नेछ।